साथीहरू ल आज चाहिँ दिदीले चाहिँ weekly skin care routine share गर्दैछु है। दिदीले चाहिँ हप्तामा एकचोटि चाहिँ के प्रयोग गरेर आफ्नो छालालाई चाहिँ तरुनी बनाउँछ भनेर देखाउँछु। ल सबभन्दा पहिला चाहिँ साथीहरू एलोभेरा स्क्रब है, त्यो मसाजको लागि चाहिँ यो नयाँ लिएर आएको छु मैले, भर्जिन कोकोनट ओइल है। र मास्कको लागि चाहिँ आज चाहिँ मैले यो चाहिँ विभिन्न थरीको चलाउँछु साथीहरू है, सबै फ्लेभरको चलाउँछु कि मैले यो। खास यहाँ चाहिँ एक्नीको लागि भनेर लेखेको छ, तर मैले चाहिँ यो चाहिँ मेरो फेसलाई चाहिँ शीतल बनाओस् भनेर चाहिँ यो चलाउनु लागेको है। योले चाहिँ फेसमा चाहिँ हाइड्रेसन दिन्छ कि है साथीहरू, डिहाइड्रेसन हुन दिँदैन है। केयर गर्छु है, विकली स्किन केयर दिदीले कसरी गर्छ भनेर तपाईँहरूलाई पनि अलिकति सजिलो होस् भनेर है। घरमा नै बसेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है। आजभोलि त सबै सामानहरू बजारमा उपलब्ध हुन्छ है। एलोभेरा स्क्रब भयो साथीहरू है, अनि यो चाहिँ भर्जिन कोकोनट ओइल भइहाल्यो है। यो चाहिँ फुटालेछ नि, यो फुटाल्नुपर्छ। र यहाँ भयो फेस मास्क है, यो चाहिँ रिमुभ एक्नी भनेर लेखेको छ है, तर यसले चाहिँ फेसलाई चाहिँ कुकुम्बरले चाहिँ हाइड्रेट गर्छ कि साथीहरू है, डिहाइड्रेसन हुन दिँदैन। यसले चाहिँ फेसमा चाहिँ शीतलता प्रदान गर्छ है, नेपालीमा भन्नुपर्दाखेरि चाहिँ शीतलता प्रदान गर्छ। र मलाई चाहिँ फेसमा चाहिँ अलिकति विभिन्न फ्लेभरको के, मैले कहिले नि एउटै फ्लेभरको चलाउँदैन नि त मास्कहरू, तपाईँहरूले पहिला पनि देख्नुभएको छ होला है। मैले सबै फ्लेभरको चलाइरहेको छु कि है। र आज चाहिँ यो चलाउन लागेको छु। मैले चाहिँ मुख धोइसिदिएको छु साथीहरू, त्यही भएर अब म चाहिँ डाइरेक्ट क्लिन्जिङ गर्छु है। मन्थली ग्रोसरी सपिङ गर्ने बेलामा, त्यही भएर अहिले चाहिँ मैले यो चलाउँदैछु है। ओ my God, हिजो फेरि यो औँलामा साथीहरू चुस्छ कि त्यहाँ त्यो मैले मेरो सुर्याक चाहिँ यतापट्टि फर्काएको थियो। अब गर्मी हुन्छ नि त, अनि गर्मी भयो कुकुरहरूलाई चाहिँ त्यो हावा जालीले चाहिँ नछिकियोस् भनेर चाहिँ यतापट्टि फर्काएको थियो। अनि अर्को कुरा चाहिँ मेन कुरा चाहिँ त्यहाँ चाहिँ जाली नै छैन साँच्चै साथीहरू। मेरो एल्युमिनियमको ढोकाको जाली जति सबै कुकुरहरूले च्यातेर भ्याइसिँदैछ। मेन कुरा चाहिँ त्यो हावा आओस् भन्ने नि सोचेको एउटा कुरा है, सिधा त्यो लाटो सोचाइले। र अर्को कुरा चाहिँ के भन्छ अरे, अबदेखि चाहिँ त्यहाँ चाहिँ मैले चाहिँ यो बाथरुमको ढोका बनाउने बेलामा चाहिँ कस्तो खोल्नै सकेन कि, त्यहाँको त्यो ढोका फेर्ने भन्ने सोचिरहेको थिएँ मैले, त्यही भएर ढोका फेर्ने होइन साथीहरू, त्यहाँ चाहिँ मैले सिसा हाल्ने भन्ने सोचेँ कि के के बोलिरहेको छु कि म, हे भगवान् दिमागले पनि कामै गरेँ होइन। यो फुटाले साथीहरू मैले है, virgin coconut oil, aloe vera यो भइहाल्यो, स्क्रब है। खास त यो घाँटीमा पनि गर्नुपर्छ साथीहरू, तर मैले अहिले चाहिँ यो गाउन लगाएको भएर म घाँटीतिर चाहिँ गर्दिनँ है, फेसमा मात्र गर्छु आज। ल हेयरब्यान्ड यो भइहाल्यो साथीहरू है। ल स्क्रब भइहाल्यो साथीहरू है। चिउँडो, गाला, फरहेड र अहिले पनि नाकमा है साथीहरू। ल अब चाहिँ मजाले साथीहरू 2 देखिबाट 3 मिनट चाहिँ मजाले स्क्रब गर्ने है। स्क्रब गर्ने बेला साथीहरू जहिले पनि क्लकवाइज एन्टी क्लकवाइज गरेर गर्ने है। फेसको मसलहरूलाई चाहिँ एकदम रिलिफ दिने, खुल्ला छोडिदिने कि टाइट नगर्ने है।
स्क्रब गर्ने बेलामा चाहिँ साथीहरू यो सकभर चाहिँ यो आँखाको भागमा चाहिँ यो आइबलतिर चाहिँ नगर्ने है। स्क्रबको दानाहरू फेरि आँखाभित्र पस्यो भने गाह्रो हुन्छ। यो एलोभेराको स्क्रब चाहिँ अलिकति ड्राई हुन्छ साथीहरू है। यसमा चाहिँ तपाईँहरूले चाहिँ सफा पानी राखेर यदि एकदमै तपाईँको फेस चाहिँ फोहोर छ भने चाहिँ 4 दिनबाट 5 मिनट पनि गर्न सक्नुहुन्छ है। एकदम धेरै मात्रामा चाहिँ यदि ब्ल्याक हेड्सहरू छ भने है साथीहरू, त्यो चाहिँ फेरि नत्र भने 2 दिनबाट 3 मिनट गरे पुग्यो है। साथीहरू यो स्क्रबको यस्तो रेडिमेड स्क्रबको सट्टा चाहिँ तपाईँहरूले चाहिँ भेज पिल पनि प्रयोग गर्न सक्नुहुन्छ। भेज पिल भनेर पाउँछ है, चामलको पिठो, त्यसले चाहिँ अल स्किन टाइप्स हुन्छ त्यो है। त्यसले चाहिँ झन् एकदम राम्रो रिजल्ट निकाल्छ है। तर कसै कसैलाई फेरि त्यो बढी मात्रामा यदि तपाईँको फेसमा चाहिँ एक्नी छ भने चाहिँ उहाँहरूले चाहिँ भेज पिल चलाउनु हुँदैन है फेरि। अबदेखि चाहिँ म भर्जिन कोकोनट ओइलले चाहिँ फेसलाई मसाज गर्छु है। मसाज चाहिँ साथीहरू तपाईँहरूले आफ्नो स्किन हेरेर गर्न सक्नुहुन्छ है। तपाईँको चाहिँ 50+ छ भने चाहिँ 20-25 मिनटसम्म नै गर्न सक्नुहुन्छ है मसाज फेसमा। तर म चाहिँ 10 मिनट मात्र गर्छु है, किनभने म यत्तिकै ठाडो भएर गर्ने हो नि त, म आफै आत्तिन्छु कि। नत्र भने म पनि मजाले सुतेर गऱ्यो भने चाहिँ म चाहिँ ब्युटिसियनलाई चाहिँ मलाई आधी घन्टा गरिदिए है भन्छु कि मैले कि है। सेम प्रोसेस हुन्छ साथीहरू है। फेसको चाहिँ त्यही 5 ठाउँमा लगाउने अनि घाँटीमा पनि लगाउने हो साथीहरू है। तर आज चाहिँ म चाहिँ घाँटीमा लगाउँदैन, किनभने म बिहान नुहाइसिकेँ कि आज चाहिँ बिहान बिहान आज 1 गते है, नुहाएर पूजा गर्नु पऱ्यो भनेर बिहान नुहाइसकेको कारणले चाहिँ मैले चाहिँ घाँटीमा चाहिँ त्यति साह्रो गर्दिनँ होला है साथीहरू, किनभने अब चाहिँ म चाहिँ यसो बाहिर जाऊँ कि भन्ने सोचिरहेको छु। कता जान्छु त्यो चाहिँ मलाई थाहा छैन है। को कोलाई खाना त बसालेको छु। अबदेखि चाहिँ फेसियलको मुभमेन्ट भन्छु है म तपाईँहरूलाई, क्लकवाइज एन्टी क्लकवाइज गर्ने साथीहरू है। होल गालामा, यो गाल, यो ओठको छेउछेउमा, नाकको छेउछेउमा, फरहेडमा, यहाँबाट साथीहरू यो ज लाइनबाट नाकको यो डाँडासम्म लिफ्टिङ लिफ्टिङ गर्ने है। आइबलमा, टेम्पलमा, यसलाई चाहिँ सिजरिङ भन्छ है साथीहरू। कैँचीले यसरी कपडा काटे जस्तो हो कि साथीहरू। तपाईँहरूको चाहिँ फेसलाई चाहिँ यदि डेली मेकअप गर्नुहुन्छ भने यसले क्लिन्जिङ पनि गर्नु मिल्छ है। अनि अर्को कुरा यसमा चाहिँ भिटामिन ई को मात्रा एकदम बढी हुन्छ र हाम्रो यो एन्टी एजिङ र यो पिगमेन्टेसनको लागि चाहिँ एकदम राम्रो हुन्छ है यो कोकोनट ओइल। अनि यदि तपाईँहरूको चाहिँ यो ओठ कालो छ, यहाँ डार्क सर्कल छ भने चाहिँ साथीहरू तपाईँहरूले डेली यसमा चाहिँ रोज वाटर चाहिँ मिसाउनु है। अनि यो ओठ र यो डार्क सर्कलमा चाहिँ डेली डेली बेलुका सुत्नुभन्दा अगाडि चाहिँ मजाले मसाज गरेर अनि स्याट्ट पुसेर सुत्नु है। अनि भोलिपल्ट बिहान उठेर चाहिँ यदि तपाईँहरूले चाहिँ चामल त्यो यसरी मजाले लगाउने है। यो लगाएपछि अब 25 मिनट सुक्न दिन्छ है यसलाई मैले। यसमा भएको यो भिटामिनहरू चाहिँ यता यता पनि लाग्दैछन् है, किनभने यो यति मात्र छ है, हाफमा मात्र छ, त्यही भएर यो अनुहार नापेर बनाउने मान्छेको चाहिँ। ल साथीहरू, मैले चाहिँ फेस मास्क लगाएर दुई तिनवटा काम भ्याएँ है। किचनको घरको है, माथि सिँढी सर्लक्क सफा गरेँ, लुगा मिचेँ मेरो लुगाहरू है। अब पखाल्न मात्र बाँकी रह्यो र फेस मास्क च्याट्ट निकालेँ। र अबदेखि चाहिँ साथीहरू म टोनर खास लगाउनु पर्ने है, तर टोनरको सट्टामा चाहिँ रोज वाटर पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ है। म चाहिँ रोज वाटर प्रयोग गर्छु। टोनर चाहिँ मेरो चाहिँ मेकअप किटमा छ अनि रोलरवाला छ है। अनि मैले चाहिँ अहिले आज भ्यायो भने चाहिँ साथीहरू मेकअप भिडियो पनि सुट गर्छु भनेको थिएँ है, तर भ्याउँदैन होला जस्तो लाग्यो कि, किनभने अब म खाना पकाउँछु अनि खानासाना खाएर एकछिन बाहिर जाने भन्ने सोच थियो है। तपाईँहरूलाई एउटा नयाँ ठाउँमा लैजान्छु भन्ने सोचेको थियो, तर पानी पर्ला जस्तो भयो कि, त्यही भएर बाहिर जान्छु जाँदैन थाहा छैन है। तर चाहिँ म त्यो लगाएँ है। एकछिन यसलाई सुक्न दिनु साथीहरू है। अनि त्यसपछि चाहिँ म मेरो सिरम लगाउँछु है। ओहो, हजुर, सबै भिजाइदियो,
मेरो जिन्सको प्यान्ट। अरे किन हात गरिरहेको यार त? मैले 2 दिन मात्रै लगाएको छु।
त्यही भएर ढोका पछाडि त्यति धेरै कपडा झुन्डेर बसेको।
होइन, मैले हिजो मात्रै लगाएको नि, काम थिएन त मलाई। भात बाहिर निस्कियो।
ल साथीहरू, आजको विकली स्किन केयर चाहिँ मेरो यही हो है। तपाईँहरूले पनि यसरी नै घरमा गर्नु सक्नुहुन्छ है। यसरी गर्नुभयो भने चाहिँ हाम्रो छालाको टाइप्स अनुसारको तपाईँहरूले उपचार घरमा पनि गर्नु सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ है। तपाईँको छालालाई धेरै रिलिफ हुन्छ। अहिले चाहिँ हाम्रो चाहिँ एकदम मेन समस्या भनेको चाहिँ हामीले चाहिँ अरूको स्किनमा राम्रो भएको कुरा हामीलाई पनि राम्रो हुन्छ होला भनेर हामीले प्रयोग गर्छौँ है, विभिन्न कस्मेटिक सामानहरू, जुन चाहिँ सबैको एउटै स्किन हुँदैन है। त्यसकारण चाहिँ समस्याहरू निस्किन्छ कि आफ्नो स्किन अनुसारको तपाईँहरूले चाहिँ सामग्रीहरू, कस्मेटिक सामग्रीहरू प्रयोग गरेर चाहिँ आफ्नो स्किनलाई पनि कहिले कहिले माया गर्नुपर्छ है साथीहरू। अब चाहिँ बडी स्प्रे है, बिहान नुहाएको थिएँ नि त। यो स्प्रेले चाहिँ साथीहरू काखीमा पसिना आउँदैन है, यो निभियाकोले।